ओम नमो भगवते वासुदेवाय। वैशाख 22 गतेका दिन यी काम बिर्सेर पनि नगर्नुहोला। किन त भन्दा यो दिन अर्थात् विक्रम सम्वत 2081 साल बैशाख 22 गते शनिबार यानि कि मे 4 सन् 2024 का दिन वैशाख कृष्ण एकादशी तिथि परेको छ। वैशाख कृष्ण पक्षको एकादशीलाई बरुथिनी एकादशी भनिन्छ, जुन एकादशीको बहुतै ठुलो महत्त्व छ, अत्यन्त ठुलो महत्त्व छ मेरो प्यारे महोदय। यो दिन गरेको दानले, यो दिन गरेको केही महत्त्वपूर्ण कामले हाम्रो जीवनमा ठुलो उपलब्धि हासिल हुने कुरा शास्त्र कहन्छ, धार्मिक मान्यता रहिआएको छ। र यो दिन गरेका केही गलत कर्मले, यो दिन जान अनजानमा भएका केही कर्म कार्यले पनि हाम्रो जीवनमा ठुलो नोक्सानी बेहोर्नुपर्ने, जीवनभरि ठुलो सङ्कट बेहोर्नुपर्ने परिस्थिति आउन सक्छ भनेर शास्त्रमा कहिएको बताइएको सन्दर्भ तपाईँ समक्ष सेयर गर्दैछु। बरुथिनी एकादशीको महिमा स्वयं भगवान श्रीकृष्णले युधिष्ठिरको जिज्ञासा सुनेपछि बताउनु भएको हो मेरो प्यारे महोदय। कुरुक्षेत्रमा सूर्यग्रहणको बेला सुवर्णदान गर्दा कमाउने पुण्य बराबरको पुण्य बरुथिनी एकादशीको व्रत बस्नाले कमाइन्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। यो एकादशीको व्रत अवश्यमेव गर्नुहोला है मेरो प्यारे महोदय। अरू एकादशीका तुलनामा बरुथिनी एकादशीको असाध्यै ठुलो महत्त्व छ। सबैभन्दा ठुलो महत्त्व यस मानेमा कि यो दिन गरेको व्रत उपासनाले, यो दिन अपनाइएको सात्विकताले, यो दिन जपिएको विष्णु मन्त्रले हाम्रो जीवनमा पाप त नष्ट भएर जान्छ जान्छ, हाम्रा जीवनका समस्त सङ्कटहरू दूर भएर जीवनमा सुख समृद्धि प्राप्त हुन्छ। त्यसकारण तपाईले यो एकादशीको व्रत बस्नका लागि अघिल्लो दिनबाटै, दशमीकै दिनबाट लसुन, प्याज, माछा, मासु, जाँड, रक्सी यस्ता कुलतहरूलाई सबैलाई त्यागेर हैन एकदमै विशुद्ध भएर रहने र एकादशीका दिन बिहानै उठेर स्नान गरी हैन शुद्ध भई व्रत प्रारम्भ गर्नुपर्छ। एकादशीको व्रतमा खानाको नियन्त्रण मात्रै होइन मेरो प्यारे महोदय। कतिपय मित्रहरू भोजन नियन्त्रणलाई मात्रै सब थोक सम्झिनुहुन्छ, खानाको मात्र नियन्त्रण होइन, नकारात्मक सोच र तनावको पनि नियन्त्रण गर्नुपर्छ। तनावको पनि नियन्त्रण गर्दै परमात्मा हरिमा चित्त लगाउन असाध्यै जरुरी हुन्छ। सक्नुहुन्छ एक चित्त र एक भक्त भएर यो दिन श्रीहरि नाममा व्रत बस्नुहोस्, भगवान श्री विष्णुको व्रत बस्नुहोस्। व्रत बस्न सक्नुहुन्न, विभिन्न कारणले, आफ्नो परिस्थितिका कारणले व्रत बस्न सक्ने स्थिति अवस्था छैन भने पनि यो दिन गर्न नहुने केही त्यस्ता कार्यहरू छन् जुन कार्य कुराहरूमा तपाईले ध्यान दिनुपर्ने हुन्छ। अब ती कुराहरू म तपाईलाई सरसर्ती बताउने अनुमति चाहन्छु। एकादशीका दिन, विशेष गरी यो बरुथिनी एकादशीका दिन तपाईले के के कुराहरू नगर्ने त, के के कार्य नगर्ने त, शुद्ध भएर पवित्र भएर बिहानै ब्रह्म मुहूर्तमा उठेर हैन संकल्पसहित व्रत प्रारम्भ गर्ने कुरा त महत्त्वपूर्ण भइ नै हाल्यो। र सबै यी कुराहरू सँगसँगै तपाईले स्नान आदिबाट निवृत्त भइसकेपछि घरको मूल ढोकामा बेसार पानी छर्किने हैन, यो कार्य गर्नु पनि शुभ मानिन्छ यो दिन। र अब चाहिँ गर्न नहुने कार्य के के हुन् त भन्दा पहिलो कुरा, यो दिन सकेसम्म चामलको सेवन नगर्नुहोस् हैन। यो एकादशीमा वर्जित गरिएको चिज सबैभन्दा महत्त्वपूर्ण हैन, चामलको त्याग गर्नु पर्यो, चामल वर्जित भनिएको छ। एकादशीमा चामल खानाले मन चञ्चल हुन जान्छ, जसले गर्दा तपाईको मन प्रभु भक्तिमा जाँदैन, श्रीहरिको भक्तिमा जाँदैन, त्यसैले व्रतको अर्थ रहँदैन। नम्बर 2, यो दिन दाँत मन्जनले दाँत पनि नमाझ्नुहोला। भगवानको जप ध्यान पूजा पाठ गर्ने मान्छेले यो दिन आफ्नो औँलाले मात्रै दाँत सफा गर्ने भनिन्छ है। यो परापूर्वकालदेखि नै यही कुरा चलिआएको हो। यो दिन मन्जन प्रयोग गरेर, ब्रस प्रयोग गरेर दाँत नमाझ्ने भनिन्छ, हातका औँलाले दाँत माझ्ने। अर्को कुरा, एकादशीका दिन चाहे तपाईले व्रत पूजा गर्नुभएको होस् या नगरेको परिस्थितिमा होस्, बिर्सेर पनि यो दिन कोही कसैसँग पनि झुट नबोल्नुहोला, कसैसँग पनि झुट नबोल्नुहोला। कसैलाई पनि भ्रममा राख्ने काम, कसैलाई पनि भ्रममा पार्ने काम झुक्किएर पनि नगर्नुहोला। हुन त यस्तो कार्य तपाईले कहिल्यै पनि नगर्नुहोला, कुनै पनि स्थिति परिस्थितिमा गर्न भएन, तर एकादशीको दिन त झन् यो कार्य तपाईले गर्न हुँदै हुँदैन। झुट बोल्ने र कसैलाई नराम्रो गर्ने बित्तिकै हाम्रो मन दूषित हुन जान्छ।
दूषित मनले भक्ति कदापि हुन सक्दैन। त्यसैले होसियारी रहनुपर्छ भन्ने अर्थमा मैले यो कुरा तपाईलाई भने। अर्को कुरा, एकादशीको दिन हैन क्रोध गर्ने काम पनि बिर्सेर पनि नगर्नुहोला। कोही कसैसँग रिसाउने पनि हुँदैन यो दिन। कोही कसैसँग नरिसाउनुस्। रिस र क्रोध गर्नाले मन अशान्त हुन जान्छ, जसले मनमा नकारात्मक विचार उत्पन्न हुन्छ र मनलाई स्थिर हुन दिँदैन। त्यसैले यो दिन क्रोधको परित्याग गर्नुहोस्, क्रोधबाट टाढा राख्नुहोस् आफूलाई। अर्को कुरा, यो दिन ब्रह्मचर्यको पालना त असाध्यै गर्न जरुरी छ। जसरी पनि ब्रह्मचर्यको पालना गर्नुपर्छ। यो दिन व्रत बस्नुहोस् या नबस्नुहोस्, एकादशीका दिन ब्रह्मचर्यको पालना जरुर गर्नुहोस् हैन। समागममा सहवासमा लिप्त नहुनुहोस् यो दिन र मनलाई पुरै तरिकाले संयमित राख्न जरुरी छ भन्न खोजेको यो कुरा है। अर्को कुरा, एकादशीको दिन जुवा तास खेल्ने, जाँड रक्सी खाने, चोरी डकैती गर्ने यस्ता कार्यहरू, गलत कर्महरू, गलत कार्यहरू कुनै पनि गर्न भएन। यस्ता कार्यहरू गर्नाले तपाईले जीवनभरि गरेका सारा पुण्यका कामहरू एक सेकेन्डमा नष्ट भएर जान्छन्। सेकेन्डभरमा सबै स्वाहा भएर जान्छन् मेरो प्यारे महोदय। तसर्थ यस कुरामा तपाईँ सकारात्मक हुनुहोला है। र एकादशीका दिन तपाईले नियमको पालना गरेर यो दिन सम्भव भएसम्म व्रत उपासना गर्ने, यति कार्य गर्न सक्नुभयो भने पनि तपाईका जीवनका तपाईले जान अन्जानमा गरेका पापहरूबाट तपाईलाई मोक्ष प्राप्ति हुन्छ र तपाईका मनोकामनाहरू पूर्ण हुन्छन्। अब सम्भव भएन, सकिएन, व्रत बस्न नसक्ने स्थितिमा पनि तपाई शुद्ध रहेर, सात्विक रहेर एक छाक मात्रै भोजन खाएर हैन, कोही कसैसँग अनावश्यक दोहोरो वाद विवाद झैझगडा नगरिकन जति सक्दो धेरै ओम नमो भगवते वासुदेवायको मन्त्र जप्ने आदि कार्य गर्नुभयो भने पनि तपाईलाई जीवनमा धेरै नै राम्रो हुन्छ। पूर्ण निष्ठता र पूर्ण भक्तिका साथ यो दिनको व्रत उपासना आराधना गर्नाले तपाईलाई यो जीवनमा त सुख शान्ति र समृद्धि प्राप्त हुन्छ हुन्छ नै। तपाईको मृत्युपछि पनि यमलोक नगई सिधै वैकुण्ठ लोक जाने अथवा वैकुण्ठ लोक प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। त्यसकारण मेरो प्यारे महोदय, एकादशीको व्रत र मातापिताको सेवा जस्तो ठुलो पुण्यको काम केही पनि छैन। मातापिताको सेवा त गरिनु परि नै हाल्यो, गर्नुभएकै होला, गर्नुहुन्छ भन्ने मलाई लाग्छ। गर्नुभएको छैन भने पनि जीवनमा अरू काम बिर्सनुहोस्, गर्नुहोस् नगर्नुहोस्, तर दुई काम गर्न कहिल्यै पनि नभुल्नुहोस्, एकादशीको व्रत गर्न र मातापिताको सेवा गर्न। यति कार्य गर्नुभयो र आफ्नो कर्ममा सही तरिकाले तल्लीन रहनुभयो भने जीवन त्यत्तिकै धन्य हुन्छ। मेरो प्यारे हजुर, यो बरुथिनी एकादशीको दिन तपाईले पूर्ण रूपमा आफूलाई शुद्ध राखेर सात्विक राखेर जति सक्दो धेरै आफ्नो कामकाज गर्दै गर्दा पनि व्रत बस्न भ्याउनु भएन, आफ्नो काम छ, घरदेखि टाढा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, विभिन्न परिस्थितिका कारण गाउँ छोडेर सहरमा हुनुहुन्छ, आफ्नै बाध्यताहरूसँग जेलिरहनु भएको छ, परिबन्धले आफूलाई व्रत बस्न सक्ने हैन स्थिति छैन। त्यस्तो परिस्थितिमा पनि तपाईँ सात्विक रहने, एक छाक मात्रै भोजन गर्ने, चामल नखाने हैन, माछा मासु लसुन प्याज जस्ता चिजहरू नखाने र काम कर्मबाट अलिकति एक मिनट मात्रै फुर्सद हुने बित्तिकै पनि ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्ने र कोही कसैसँग पनि कुनै न कुनै प्रकारको पनि हैन वाद विवाद झै झगडामा सरिक नहुने, दुखी गरिबलाई सेवा गर्ने हैन, अप्ठ्यारोमा परेकोलाई मद्दत गर्ने आदि कार्य गरेर हेर्नुहोस् त, तपाईँको जीवनका धेरै प्रकारका दुःख कष्टहरू दूर भएर जानेछन्। लौ त मेरो प्यारे हजुर, यो महत्त्वपूर्ण दिनको तपाईँलाई असीम शुभकामना व्यक्त गर्दै यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। ओम नमो भगवते वासुदेवाय।